जनबाटै धरती माता पनि टिक्नु भएको छ। हेर्नुहोस्, पापीको भारले थिच्दा पनि महामन भएका मान्छेको पुण्यले गर्दा धरती माता थामिनुहुन्छ। रामजीले भन्नुभएको छ, रावणको अत्याचारले पृथ्वी त्यति धसिँदैन जति धार्मिक व्यक्तिहरूमा धर्म रहेन भने पृथ्वी धसिन्छ। मैले पटक पटक भन्ने गरेको छु। यहाँ कथा सुन्न आउनु भएको छ, आश्रममा घुम्नु पनि होला। यी हाम्रा छोराछोरीहरू आश्रममा बसेकालाई हेर्नुहोला। तपाईँ कुनै दिन बिहानदेखि बेलुकासम्म यहाँनिर केवल शुद्ध आश्रमको दिनचर्या मात्र हेर्न आउनुभयो भने साँच्चै मन कहाँबाट कहाँ पुग्छ हेर्नुहोस्। बिहान उठेदेखि कोही कतिखेर पढ्न जान्छन्, कोही कतिखेर पढ्न आउँछन्, कोही क्याम्पस पढ्न गइरहेका हुन्छन्, कोही स्कुल पढ्न गइरहेका हुन्छन्, कोही सेवामा लागिरहेका हुन्छन्, कोही अन्यत्र भान्साको सेवामा हुन्छन्। अनि ती सबैले आफ्नो घर भनेर भन्न पाएका छन्, आफ्नो ठाउँ भन्न पाएका छन् र आमा र बुबा अनि समितिले पवित्र आफ्नो काख प्रदान गर्नुभएको छ। त्यसैले हरेक यहाँ आउनु भएको छ नि, कथा सुन्दै हुनुहुन्छ, राम्रो कुरा, तर आश्रमको गतिविधिलाई पनि हेरेर जानुहोला, यी छोराछोरीहरूलाई हेरेर जानुहोला, कस्ता ठाउँमा शुद्ध रहेछन्, कस्तो कुरा खाँदो रहेछन्, खेल्ने ठाउँहरू कस्तो कस्तो रहेछ, को कसरी पढ्दो रहेछन्, गौशाला कस्तो रहेछ, त्यो व्यवस्थालाई पनि हेर्नुहोला। र अहिले जे जस्तो सक्नुहुन्छ ठिक छ, एक रुपियाँको भाव छ, एक रुपियाँ पनि गरिहाल्नुहुन्छ, होइन छैन, सद्भाव सबले राख्नुहोला, सबले सद्भाव राख्नुहोला। ल, हाम्रो यहाँ छोरी आउनु भएको छ, यो आश्रममै बसेर, आश्रममै हुर्केर, आश्रममै पढेर आज आफ्नो संसार आनन्दले बसेर उहाँले चलाइरहनु भएको छ। हो, यस्ता यस्ता सरिँदै छोरा र छोरीहरू यो आश्रममा सयौँ होइन हजारौँ हजार भविष्यमा पनि पैदा भइरहनेछन्, जसले आश्रमकै फुललाई सुगन्ध फैलाउने काम गर्दछन्। धेरै धेरै साधुवाद यी छोरीलाई। अहिले अब काठमाडौँमा बसेकी छिन् यी छोरी, हेर्नुहोस्, आफ्नै घर आदि बनाएर र आश्रममा लागिरहेको पुराणमा सेवा सद्भावको साथमा आएकी छिन्। मैले अहिले पनि त्यो नानीमा आँखा जाँदैछ। म अस्ति सुरुमा आउँदाखेरि भर्खर आएकी थिइन् नानी, आन्टीकोमा आन्टी आउनुहुन्छ, आन्टीलाई फोन गर्ने, आन्टीलाई फोन गर्ने भन्दै थिएँ। होइन, तिम्रो आन्टी आउनुहुन्न, अब हामी नै तिम्रो आन्टी हौँ भनेर आश्रमका ठुला छोरीहरूले भन्दै थिए। उनी होइन आन्टी आउनुहुन्छ भन्दै थिइन्। पछि त्यहाँ खेल्न गइन्, अनि आमासँग त्यहाँ कोठामा बस्दै गर्दा अनि फेरि आमा भाटामा पनि पुगेको थिइन्, आन्टीले फोन गर्नुहुन्छ भन्दै। तर अब उनले आन्टी सब बिर्सिन्। केवल 5-6 दिन भयो होला, हेर्नुहोस्, 6-7 दिन भयो होला, आन्टी सब बिर्सिन्। अब घरमै आमाको काख, बुवाको काख, अनि यत्रा भक्तको काख, सब सरिँदै व्यक्तिहरूको काख पाएर। यो त एउटा उदाहरण हो। अनि साना साना बच्चाहरू यहाँ खेलाइरहेका छन्, देख्नुहुन्छ नि तपाईँहरूले यहाँ आश्रममा, कहाँ कसले कसरी जन्माए, कुन परिस्थितिले जन्माए, कसरी यहाँ आइपुगे। तर यहाँ आएपछि सबले सन्तान बनेर यहाँनिर हुर्किन पाएका छन्, आमाको माया पाएका छन्। कि आमाको ममता रगसरी पनि बग्दैछ यो देहमा, उनकै बात्सल्यता कृपाको उपज हो यो देह यो धरतीमा। आफू भोको बसिन् तर उनी वात्सल्यको खातिर, स्तनपान गराई मुसुक्क मनले हेर्थिन् सदा मतिर। हेर्नु, सबले आमाको काखलाई पाएका छन्। हामीहरूले पनि केही न केही जीवन मनुष्यको पाएका छौँ। अवस्था हाम्रो छैन, सद्भाव राखौँ।
मसँग छैन त के भयो,